नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नेपाल भूतपूर्व सैनिक संघ नवलपुर जिल्लाको जिल्ला स्तरीय भेला सम्पन्न। भूतपूर्व सैनिकहरूको विकासका लागि सबै भूपू एकजुट भई लाग्नुपर्ने कार्यक्रममा बोल्ने वक्ताहरूको जोड। एनसीसी ब्याङ्कले आफ्नो 82औं शाखा मंगलबारबाट नवलपरासी पूर्व काउसतीमा सञ्चालनमा ल्यायो। पुरानो मेडिकल कलेज भरतपुरद्वारा जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरलाई मंगलबार एक थान रंगीन प्रिन्टर हस्तान्तरण। प्रणय दिवस भ्यालेन्टाइन डेको अवसर पारेर चितवनको पर्यटकीय नगरी सौराहामा फुड फेस्टिभलको आयोजना गरिने। जातजातीय आमा समूह, भजन समूह लगायत झाँकी प्रदर्शन र सांगीतिक तथा सांस्कृतिक प्रस्तुति रहने। सशस्त्र द्वन्द्वका क्रममा शहादत प्राप्त गरेकाहरूलाई सहित घोषणा गर्ने सरकारको निर्णय। राष्ट्रिय सभा चुनावको लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगको जानकारी। र भारत प्रशासित जम्मू कश्मीरको श्रीनगरको एक अस्पतालमा आतंकवादी आक्रमण हुँदा एकजना सुरक्षाकर्मीको ज्यान गयो। अब समाचार विस्तारमा। नेपाल भूतपूर्व सैनिक संघ नवलपुर जिल्लाको जिल्ला स्तरीय भेला कार्यक्रम काउसतीमा सम्पन्न भएको छ। मंगलबार सम्पन्न भेला काउसती बीपी चोकमा अवस्थित मास्के निवासमा सम्पन्न भएको हो। नेपाल भूतपूर्व सैनिक संघका केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्की राणाको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा नेपाल भूतपूर्व सैनिक संघ नवलपुरका अध्यक्ष लालचन्द श्रेष्ठको सभा अध्यक्षता रहेको थियो। यसैगरी नेपाल भूतपूर्व सैनिक संघ क्षेत्र नम्बर 5 का प्रमुख एवं नेपाल भूतपूर्व सैनिक संघका केन्द्रीय सदस्य लोकनाथ पौडेल, भूतपूर्व सैनिक संघ महिला विभागका प्रमुख लीला मास्की राणा, नेपाल भूतपूर्व सैनिक संघका केन्द्रीय सदस्य प्रेमबहादुर राणा, नेपाल भूतपूर्व सैनिक संघ नवलपुरका वरिष्ठ उपाध्यक्ष अकल सिंह सोती लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले भूतपूर्व सैनिकहरूको विकासका लागि सबै भूपू एकजुट भई लाग्नुपर्ने बताएका छन्। यसैगरी एकजुट हुन र विकास र समस्या हलका लागि राजनीतिको अति ठूलो हात रहेकोले भूपूहरूले पनि एक पार्टी अँगाल्नुपर्ने आवश्यकता रहेको पनि कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। कार्यक्रममा सेवानिवृत्त भएर आउनुभएका भूपू सैनिकहरूलाई संघमा आबद्ध तथा पार्टी प्रवेश कार्यक्रम भएको थियो। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको मध्यबिन्दु नगरपालिका 15 गरम टोलामा अन्दाजी 8 किलोको एउटा अजिङ्गर फेला परेको छ। उक्त अजिङ्गरलाई गोसाई बाबा उपभोक्ता समितिका अध्यक्ष गिर बहादुर महत्तो गिरीको नेतृत्वमा चितवन राष्ट्रिय निकुञ्जमा उद्धार गरिएको गिरीले जानकारी दिनुभयो। एनसीसी ब्याङ्कले आफ्नो 82औं शाखा मंगलबारबाट नवलपरासी पूर्व काउसतीमा सञ्चालनमा ल्याएको छ। शाखाको औपचारिक कार्यक्रमका बीच ब्याङ्कको सञ्चालक समिति अध्यक्ष उपेन्द्र केसरी नेउपाने, काउसती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मी प्रसाद पौडेलले संयुक्त रूपमा उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा बोल्दै बैंकका सञ्चालक समिति अध्यक्ष नेउपानेले विभिन्न ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्दै एनसीसी ब्याङ्क अगाडि बढिरहेको र ब्याङ्किङ सेवा दिने सन्दर्भमा अन्य ब्याङ्कको भन्दा कुनै पनि कुरामा सेवामा कमी नरहेको बताएका थिए। सुविधामा कुनै पनि कमीको महसुस भएमा सेवाग्राहीले निर्धक्कसँग आफ्नो कुरा राखिदिनका लागि पनि आग्रह गरे। बैंकका सञ्चालक समिति सदस्य इमान सिंह लामाले बैंकले देशैभरमा 111वटा मात्रै शाखा खोल्ने तयारी गरेको र ग्रामीण क्षेत्रका स्थानीय तहमा समेत पुगेर सेवा दिने बताएका थिए। कार्यक्रममा बैंकका सीईओ रमेशराज अर्याल, उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष डासुराज पोखरेल लगायतले शुभकामना दिएका थिए। यस्तै नवलपरासी पूर्व बर्दघाटमा पनि मंगलबार नै एनसीसी बैंकको शाखा उद्घाटन गरिएको छ। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 3 सर्दीमा निर्माण हुँदै गरेको होङ्सी शिवम सिमेन्ट उद्योगले त्यस वरिपरिको वातावरणमा नकारात्मक असर पार्न थालेको स्थानीयहरूले बताएका छन्। करिब 100 बिघा क्षेत्रफलमा फैलिएको उद्योगले हाल विशेष गरी वायु प्रदूषण र ध्वनि प्रदूषण बढाएको उनीहरूको भनाइ छ। निर्माण कार्य जारी रहेको उद्योगबाट दिन रात निस्कने आवाजले आफूहरू राम्रोसँग निदाउन समेत नसकेको उनीहरूको गुनासो रहेको छ।
एक रिपोर्ट।
पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 3 सर्दीमा निर्माण हुँदै गरेको होङ्सी शिवम सिमेन्ट उद्योगले त्यस वरपरको वातावरणमा नकारात्मक असर पार्न थालेको स्थानीयहरूले बताएका छन्। करिब 100 बिघा क्षेत्रफलमा फैलिएको उद्योगले हाल विशेष गरी वायु प्रदूषण र ध्वनि प्रदूषण बढाएको उनीहरूको भनाइ छ। निर्माण कार्य जारी रहेको उद्योगबाट दिनरात निस्कने आवाजले आफूहरू राम्रोसँग निदाउन समेत नसकेको उनीहरूको गुनासो छ। त्यस्तै जमिनमा भाइब्रेसन वा कम्पन समेत आउने गरेको उनीहरू बताउँछन्। उद्योग सञ्चालनमा आउनु अघि देखिएका समस्या र सञ्चालनपछि आउन सक्ने समस्याहरूका बारेमा बताउनुहुँदै विनय त्रिवेणी 4 निवासी प्रेमचन्द्र पौडेल।
यहाँ हुन त धेरै धुवाँ धुलो, अब जस्तो गाडी नै बढी चल्ने भए होइन, अनि चाहिँ मान्छेको चापै बढी हुने भए हुँदाखेरि यो अवस्थाले धुलो धुवाँ त बढिसकेको छ। तर यो कम्पनीले धुलो धुवाँ मुक्त चाहिँ फ्याक्ट्री बनाउँछौँ भनेर भने पनि केही न केही असर हामीहरूलाई पार्छ र अहिले तत्काल असर नदेखिए पनि केही समयपछि घरहरू चर्कने, वनका रुखहरू सुक्ने, पानीका मुहानहरू सुक्ने र धुलो धुवाँ लगायत यी चाइनिजहरूले गर्ने विभिन्न प्रक्रिया मार्फत केही विकृतिहरू पनि भित्रिन्छन् कि भन्ने हामीलाई त्रास छ।
आगामी वैशाख 1 गतेदेखि उत्पादन थाल्ने भनिएको उद्योगले केही सामाजिक विकृति समेत भित्र्याएको छ। विशेष गरी चिनिया सरकारको लगानी सहयोगमा स्थापना भएको उद्योग भएकोले चिनिया कामदार समेत आएकाले वरपरका समाजमा विकृति समेत आएको स्थानीय बासिन्दाहरू बताउँछन्। वातावरण मैत्री उद्योग बनाउने भनिए तापनि उद्योग सञ्चालनमा आउनु अघि नै धेरै असरहरू देखिएकोले पछिको अवस्था झन विकराल बन्न सक्ने भन्दै उद्योग नजिकका स्थानीयवासी त्रसित छन्। उद्योग स्थापनाका बेलामा आफूहरूलाई कुनै असर नपर्ने भनेर स्थानीय नेतृत्वहरूले मनाएको भए पनि संकेत यस्तो नदेखिएको विनय त्रिवेणी 4 निवासी सुरज कुमाल बताउनुहुन्छ।
असर अहिले आवाजहरू धेरै आइरह यो फ्याक्ट्रीबाट, अनि त्यसपछि गएर धुलो धुवाहरू धेरै उडिरह। राति बक्सेट भन्छन् कोही मान्छेहरूले, गाडीहरू राख्दा रातिमा कालो धुवाहरू गाडीको सिसाहरूमा बसिसकेछ भन्दाखेरि कसैलाई मैले भित्र गएर सोद्धाखेरि उहाँहरूले भन्नुहुन्छ कि होइन, जेनेरेटरको मात्र थोरै ग्यास छोड्दाखेरि त्यो भएको भन्ने कुरो भयो। त्यस्तै चल।
उद्योगले वातावरणीय प्रभाव पार्ने त देखिन्छ नै, यसबाट प्रकृतिको पनि व्यापक दोहन देखिन्छ। उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ नजिकैका छत्रे डाँडाको उपयोग हुने बताइएको छ, जसले गर्दा वनजङ्गल विनाश त हुन्छ नै, यसले भविष्यमा पानीको मुहान समेत सुकाउनेमा त्यहाँका बासिन्दाहरू त्रसित छन्। तर उद्योगको स्थापनाले केही नकारात्मक असरहरू निम्त्याए पनि यसले विकासको ढोका खोलेको पनि केही अगुवाहरू बताउँछन्। यातायात लगायत विकासका पूर्वाधारहरू निर्माणमा उद्योग स्थापनाले टेवा पुर्याएको बताउनुहुन्छ स्थानीय बासिन्दा कृष्ण भूषाल।
दिनमा चाहिँ उत्पादन सुरु भइसकेपछि धुलो धुवाँ आएछ भने नकारात्मक हो। अब अहिलेसम्म चाहिँ धुलो धुवाँ केही हुँदैन भनेर चाहिँ विश्वास दिलाएको छ। हामी पनि त्यसैको आधारमा चाहिँ गरिरहेछौँ। अहिलेसम्म हेर्दा सकारात्मक देखिएको छ।
जस्तो सकारात्मक प्रभावहरू चाहिँ के होला, जस्तो रोजगारीको सिर्जना भन्ने विकास यस्तो यस्तो।
होइन, रोजगारीको सिर्जना भयो, तपाईँ बाटोघाटोकादेखि लिएर हेर्नु न बाटो कस्तो थियो अहिलेको अवस्थामा। तपाईँ पहिला त आउनु भएको थिएन होला, अहिले हेर्दा हेर्नु त बाटो कस्तो छ। अब त्यो त सकारात्मक नै लिनु पर्यो।
देशकै सबैभन्दा ठूलो भनिएको उद्योगले रोजगारीमा वृद्धि गर्दा स्थानीयहरूको आर्थिक क्षमता त बढेको छ, तर प्रदूषणले भने स्थानीय बासिन्दाहरूको जनजीवनमा व्यापक असर पार्ने देखिएको छ। हुन त विकासले सकारात्मक सँगै केही नकारात्मक असर पनि ल्याउने गर्दछ। सकारात्मक र नकारात्मक दुवै असरलाई ख्याल गर्दै उद्योग सञ्चालन गर्नुपर्ने त्यहाँको आवश्यकता देखिन्छ। होङ्सी शिवम सिमेन्ट उद्योग सञ्चालनसँगै त्यहाँबाट उत्सर्जन हुने विभिन्न हानिकारक तत्त्वबाट स्थानीय बासिन्दामा उच्च जोखिम पर्न जान्छ। उद्योगबाट निस्कने धुवाँ र काम नलाग्ने फोहोर जन्ने धुलोका कारण वन, जङ्गली जनावर, वातावरण, खानेपानी, कृषि, मानव स्वास्थ्य, नदीमा रहने जीवजन्तु, पर्यावरण लगायत क्षेत्रमा प्रतिकूल असर प्रत्यक्ष रूपमा पार्दछ। यी सबै असरहरूलाई मनन गर्दै उद्योग सञ्चालन गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। बुद्ध दर्शन न्युजका लागि प्रेमध्वज गाहाको साथमा यामु कुमालको रिपोर्ट।
पुरानो मेडिकल कलेज भरतपुरले जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरलाई मंगलबार एक थान रंगीन प्रिन्टर हस्तान्तरण गरेको छ। पुरानो मेडिकल कलेजले संस्थागत सामाजिक दायित्व अन्तर्गत सो सामग्री हस्तान्तरण गरेको कलेजका वरिष्ठ बजार प्रबन्धक दुर्गा नेउपानेले जानकारी दिनुभयो।
स्वास्थ्य सेवा पुग्ने प्रकारका विभिन्न कार्यक्रमहरू हामीले चाहिँ साप्ताहिक रूपमा अथवा मासिक रूपमा कम्युनिटीमा गएर चाहिँ सञ्चालन गर्दै गरेका छौँ। यसका अतिरिक्त म दुई चारवटा प्रोग्रामहरू जुन चाहिँ नेपाल सरकारले पुरानो मेडिकल कलेजलाई चाहिँ रेस्पोन्सिबिलिटी दिएको छ एग्रिमेन्ट गरेर, जस्तै कडा रोग, सरकारले कडा रोग तोकेको छ 8वटा रोगलाई, त्यो कडा रोग सम्बन्धी उपचार अनि स्वास्थ्य बिमा सम्बन्धी उपचार, निःशुल्क क्षयरोग सम्बन्धी उपचार अनि डायलासिस निःशुल्क हुने, आमा सुरक्षा कार्यक्रम अनि भूपू इन्डियन आर्मीहरूलाई चाहिँ एसिएचएस कार्यक्रम अन्तर्गत निःशुल्क उपचार हुने यस्ता विभिन्न।
जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई कार्य सम्पादन गर्न सहज पुगोस् भन्ने उद्देश्यले सो सामग्री हस्तान्तरण गरिएको हो। कलेजले जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रहरी निरीक्षक लक्ष्मण शाहीलाई प्रिन्टर हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण कार्यक्रममा प्रहरी निरीक्षक शाहीले मेडिकल कलेजले उपलब्ध गराएको सहायताले ट्राफिक प्रहरीलाई कार्य सम्पादनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। पुरानो मेडिकल कलेजले यसअघि जिल्ला प्रहरी कार्यालय नवलपुरलाई पनि रंगीन प्रिन्टर उपलब्ध गराएको थियो। मेडिकल कलेजले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न ठाउँमा निशुल्क स्वास्थ्य शिविर लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको कलेजका वरिष्ठ बजार प्रबन्धक नेउपानेले बताउनुभयो। प्रणय दिवस भ्यालेन्टाइन डे को अवसर पारेर चितवनको पर्यटकीय नगरी सौराहामा हुन लागेको फुड फेस्टिभलको तयारी तीव्र पारिएको छ। Restaurant and bar association Nepal Rewan Sauraha र रेवान महिला समूहको संयुक्त आयोजनामा यही माघ 28 देखि फागुन 3 गतेसम्म 5 दिन चल्ने 12औं संस्करणको सौराहा फुड फेस्टिभलको तयारी तीव्र पारिएको हो। मंगलबारका औसतीमा आयोजित पत्रकार सम्मेलनमा रेवान सौराहाका अध्यक्ष गोकर्ण गिरीले प्रणय दिवसका दिन आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई सौराहासम्म ल्याउन फुड फेस्टिभल आयोजना गर्न लागि जानकारी दिनुभयो। फेस्टिभलमा नेपाली र विदेशी विभिन्न खानाका परिकारका साथै मनोरञ्जनात्मक कार्यक्रमहरू समेत राखिने अध्यक्ष गिरीले बताउनुभयो। फेस्टिभलमा चितवनमा रहेका विभिन्न जात जाति आमा समूह, भजन समूह लगायत अरू संघ संस्थाका झाँकी प्रदर्शनी र प्रतियोगिता, सांगीतिक तथा सांस्कृतिक प्रस्तुति समेत रहने जनाइएको छ। त्यसैगरी फेस्टिभल अवधिभर सौराहा रेवानमा आबद्ध रेस्टुरेन्ट तथा होटलहरूमा 15% सम्मको छुटको व्यवस्था गरिएको फेस्टिभल संयोजक रेग्मीले जानकारी दिनुभयो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। नेपाल भूतपूर्व सैनिक संघ नवलपुर जिल्लाको जिल्ला स्तरीय भेला सम्पन्न। भूतपूर्व सैनिकहरूको विकासका लागि सबै भूपू एकजुट भई लाग्नुपर्ने कार्यक्रममा बोल्ने वक्ताहरूको जोड। एनसीसी ब्याङ्कले आफ्नो 82औं शाखा मंगलबारबाट नवलपरासी पूर्व कावासोतीमा सञ्चालनमा ल्यायो। पुरानो मेडिकल कलेज भरतपुरद्वारा जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरलाई मंगलबार एक थान रंगीन प्रिन्टर हस्तान्तरण। प्रणय दिवस भ्यालेन्टाइन डे को अवसर पारेर चितवनको पर्यटकीय नगरी सौराहामा फुड फेस्टिभलको आयोजना गरिने। जातजाति आमा समूह, भजन समूह लगायत झाँकी प्रदर्शन र सांगीतिक तथा सांस्कृतिक प्रस्तुति रहने। सशस्त्र द्वन्द्वका क्रममा शहादत प्राप्त गरेकाहरूलाई सहित घोषणा गर्ने सरकारको निर्णय। राष्ट्रिय सभा चुनावको लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगको जानकारी। र भारत प्रशासित जम्मू कश्मीरको श्रीनगरको एक अस्पतालमा आतंकवादी आक्रमण हुँदा एकजना सुरक्षाकर्मीको ज्यान गयो।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने,
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। त्रिनेत्र सोह्र धाम जिमिरे भारमा सञ्चालित शिव पुराण धन धान्याचल महायज्ञको चौथो दिन 21,02,133 रुपियाँ आर्थिक दान संकलन भएको छ। चौथो दिन सभानायकको रूपमा जीवन कामु, विनोद नेपाल र कर्णबहादुर ढेगा रहनु भएको थियो। उहाँहरूबाट जीवन कामुबाट 2,11,111 रुपियाँ, विनोद नेपालबाट 2,11,111 रुपियाँ र कर्णबहादुर ढेगाबाट 2,11,111 रुपियाँ आर्थिक दान उपलब्ध भएको आर्थिक संयोजक चिरञ्जीवी सुवेदीले जानकारी दिनुभएको छ। साथै प्रतिनिधि सांसद हृदय त्रिपाठीले सांसदीय विकास कोषबाट 11 लाख रुपियाँ उपलब्ध गराउने घोषणा गर्नुभएको छ। साथै अन्य दानदाता सहित 21,02,133 रुपियाँ आर्थिक दान संकलन भएको सुवेदीले जानकारी दिनुभयो। चौथो दिन बाणी भास्कर पण्डित भुवन घिमिरेले शिवपुराण कथा प्रवचन दिनुभएको थियो भने कलाकारहरूले सांस्कृतिक झाँकी समेत प्रस्तुत गरेका थिए। महायज्ञमा कथा श्रवणका लागि स्थानीयको उल्लेखनीय सहभागिता रहेको थियो। यतिखेर नवलपरासी जिल्लाको विभिन्न ठाउँदेखि नदीजन्य पदार्थको अवैध रूपमा चोरी निकासी भइरहेको छ। विशेष गरी भन्ने हो भने नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका स्थित नारायणी नदीबाट स्थानीय ठेकेदारहरूले प्रहरी प्रशासनसँग मिलेर ब्रह्मलुट नै गरेका छन्। दैनिकी रूपमा 100 देखि 200 टालीसम्म नारायणी नदीबाट गिट्टी, बालुवा र ढुङ्गा अवैध रूपमा निकासी भइरहेको छ। निकासी तथा चोरी भएको नदीजन्य पदार्थको प्रति टाली 200 को दरले स्थानीय प्रहरी चौकीका इन्चार्जहरूको खल्तीमा जाने गरेको स्थानीयहरूको भनाइ छ। नारायणी नदीबाट अवैध रूपमा निकासी भएको गिट्टी, बालुवा र ढुङ्गाहरूको स्टक गर्ने अर्थात् राख्ने स्थल भने गण्डकको नेपाल बाँध बिगैप बाँध र एक गैप बाँधको छेउछाउमा रहेको जग्गा भएको छ। नेपाल बाँध, बिगैप बाँध र एक गैप बाँधको छेउछाउमा रहेको जग्गामा यतिखेर 10,000 भन्दा बढी नदीजन्य पदार्थ स्टकको रूपमा देख्न पाइन्छ भने स्थानीय सरकार र प्रहरी प्रशासनले स्टकमा रहेका नदीजन्य पदार्थ देखे पनि नदेखे जस्तो गर्ने गरेको स्थानीयवासीहरूको गुनासो रहेको छ। नारायणी नदीबाट अवैध रूपमा भइरहेको नदीजन्य पदार्थलाई रोक्नका लागि स्थानीयवासीहरूले पटक पटक गाउँपालिका र प्रहरी प्रशासनलाई आग्रह गर्दा पनि कुनै निकायहरू मौन रहेको स्थानीयवासीहरूले आरोप पनि लगाएका छन्। सो विषयमा सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेसँग कुराकानी गर्दा अवैध रूपमा निकासी तथा चोरी भएका नदीजन्य पदार्थहरूलाई कानुनी दायरामा ल्याउनका लागि को कोसँग के के र कति नदीजन्य पदार्थ स्टक रहेको भनेर गाउँपालिकाको कार्यालयमा निवेदन दिनका लागि सात दिने सूचना पनि जारी गरेको अध्यक्ष पाण्डेले जानकारी दिनुभएको छ। नारायणी नदीबाट भइरहेको नदीजन्य पदार्थको चोरी निकासी कार्य रोक्नका लागि सुस्ता गाउँपालिकाको कार्यालय प्रमुखको हैसियत आफू निरन्तर रूपमा लागेको तर प्रहरी प्रशासनले भने आफूलाई साथ नदिएको अध्यक्ष पाण्डेको गुनासो रहेको छ। नारायणी नदीमा अवैध रूपमा भइरहेको नदीजन्य पदार्थको चोरी निकासी कार्यको विषयमा प्रहरीसँग बुझ्दा आफूहरूलाई खोलामा गएर रोक्नको लागि माथिबाट निर्देशन नआएको र कुनै पनि प्रहरी खोलामा नजानको लागि माथिबाट निर्देशन आएको प्रहरीले बताएका छन्। सरकारले सशस्त्र द्वन्द्वका क्रममा शहादत प्राप्त गरेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान प्रहरी, निजामती कर्मचारी र शिक्षकलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यकाल सकिएकाले एक वर्ष म्याद थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। सूचना तथा सञ्चार मन्त्री बस्नेतले बैठकले उच्च स्तरीय शिक्षा आयोगको म्याद समाप्त भएकाले पुनः 4 महिना म्याद थप्ने निर्णय गरेको पनि बताउनुभयो। माघ 24 गते बुधबार हुने राष्ट्रिय सभा चुनावको लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। 2 नम्बर प्रदेशमा सबै निर्विरोध भइसकेकाले बाँकी 6वटा प्रदेशमा बुधबार चुनाव हुनेछ। प्रदेश नम्बर 1 को विराटनगर, 3 को ललितपुर, 4 को पोखरा, 5 को दाङ, 6 को सुर्खेत र 7 को डोटीमा मतदान केन्द्र तोकिएको छ। राष्ट्रिय सभामा चुनिने 56 सिटमध्ये उम्मेदवारी मनोनयनकै क्रममा 24 सिट निर्विरोध भइसकेको छ। अब 32 सिटका लागि मात्रै चुनाव हुन लागेको हो। 59 सदस्यीय राष्ट्रिय सभामा 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछ। हरेक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक तथा अरू 3 जना सहित 8 जना निर्वाचित हुने संवैधानिक प्रावधान छ। राष्ट्रिय सभा चुनाव नहुँदा 2 महिना अघि सकिएको प्रतिनिधि सभा चुनावको अन्तिम नतिजा घोषणा हुन सकेको छैन। यसबाट नयाँ सरकार गठन प्रक्रिया समेत अवरुद्ध भएको छ। राष्ट्रिय सभा चुनावको परिणाम आए लगतै प्रतिनिधि सभाको समानुपातिकको परिणाम घोषणा गर्ने आयोगले जनाएको छ। राष्ट्रिय सभा चुनावको परिणाम बिहिबार 25 गते आइसक्ने र 26 गते यसको परिणाम राष्ट्रपति समक्ष बुझाउने आयोगको लक्ष्य छ। आयोगका अनुसार फागुन 5 गतेभित्र चुनावको सबै परिणाम राष्ट्रपतिलाई बुझाउने तयारी छ। अब जनताको विचार। नेपाल सरकारले क्यान्सरको किमो लिइरहेका, मृगौलाको डायलासिस गराइरहेका र स्पाइनल इन्जुरी भई प्यारालाइसिस भएका बिरामीलाई दिने भनेको जीवन निर्वाह भत्ता यही माघको पहिलो सातादेखि कार्यान्वयनमा आएको छ। यस्ता बिरामीलाई प्रति महिना 5000 रुपियाँ दिने व्यवस्था गरिएको छ। यसैबीच आज हामीले सरकारले दिगो बिरामीहरूलाई दिइने भत्ताको व्यवस्था तपाईहरूलाई कस्तो लाग्यो भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
त्यही 5000 पनि निकाल्न नसक्ने हाम्रो ऊ हुन्छ नि होइन, आर्थिक उन्नति नभएको मान्छेलाई त्यही 5000ले पनि हामीलाई ठुलो सहयोग हुन्छ। त्यही भएर राम्रो लाग्छ।
एकदम खुसी लाग्यो मलाई, एकदम राम्रो व्यवस्था हो यो। सबैलाई दिन सक्छ सरकारले, धान्न सक्छ भने राम्रो हो। मेरो घरमा दुईवटा छन् अब त्यस्ता दीर्घ बिमारी, एउटा प्यारालाइसिस भएको अपाङ्ग, एउटा सुगर रोग के भन्छ मधुमेह के भन्छ होइन, मधुमेह भएको दुईवटा छन् मेरा।
राम्रो लाग्यो। औषधि उपचार गर्न पाउन पाए राम्रो हो। बुहारी पनि छ, हामी दुईटी छौँ।
राम्रो लाग्यो मलाई चाहिँ। उहाँहरूले कतिपय ठाउँमा अब उपचार नपाउनु नपाएर बसिरहेको अवस्थामा पनि यति पैसा पाउनु पनि के अरे वृद्धहरूले नै धन्यवादै दिनुपर्छ। त्यस कुरामा हामीलाई चाहिँ राम्रो लागेको छ है, जहाँसम्म लाग्छ। र दीर्घ रोगीहरूको लागि यो योजना आएको पनि हामीलाई राम्रो लागेको छ। उहाँहरूले पनि राम्रो मान्नुपर्छ। हामीले कुनै पनि बेलामा 5 रुपियाँ पनि साथमा नभएको बेला नि हुनसक्छ नि। यो 5000 भन्ने कुरा त हामीलाई त धेरै नै ठुलो नै धन दिएको जस्तो लागेको छ।
अब अन्तर्राष्ट्रिय न्युज। भारत प्रशासित जम्मू कश्मीरको श्रीनगरको मंगलबार एउटा अस्पतालमा आतंकवादी आक्रमण हुँदा एकजना सुरक्षाकर्मीको ज्यान गएको छ। जम्मू कश्मीर प्रहरीका डीआईजी गुलम हसन भट्टले स्थानीय पत्रकारलाई जनाए अनुसार श्रीनगरमा रहेको एसएमएचएम अस्पतालमा प्रहरीले एकजना पाकिस्तानी आतंकवादीलाई उपचारका लागि ल्याइएको थियो। त्यसै समयमा आतंकवादीहरूले प्रहरीमाथि आक्रमण गरेको डीआईजी भट्टले बताएको बीबीसीले जनाएको छ। कश्मीर प्रहरीका अनुसार हिरासतमा रहेका चरमपन्थी हमलाका बेलामा फरार भएका छन्। फरार चरमपन्थी नावेद जाट गरेका व्यक्तिलाई गएको वर्ष दक्षिणी कश्मीरको सोपियामा पक्राउ गरिएको थियो। यस घटनापछि श्रीनगरको सुरक्षा व्यवस्था कडा पारिएको छ। अब खेल न्युज। नेपाल इन्टरनेसनलको आयोजनामा फागुनको 1 गतेबाट देशका विभिन्न 9 स्थानमा कलेज प्रिमियर लिग क्रिकेट प्रतियोगिता हुने भएको छ। अघिल्लो वर्ष देशका विभिन्न जिल्लामा स्कुल क्रिकेट लिगको आयोजना गरेको नेपालले यसपटक एक्सपर्ट एजुकेसनको मुख्य प्रायोजनमा कलेज प्रिमियर लिग गर्न लागेको हो। फागुन 1 गतेबाट सुरु हुने प्रतियोगिता फागुनको 29 गते सकिनेछ। यो बीचमा काठमाडौँ लगायत पोखरा, भैरवा, चितवन, बिर्तामोड, इटहरी, दाङ, नेपालगञ्ज र धनगढीमा प्रतियोगिता हुनेछ। हरेक स्थानमा 16वटा कलेजले सहभागिता जनाउने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा कुल 150 कलेजको सहभागिता रहने आयोजकले जनाएको छ। एउटा कलेजलाई प्रतियोगितामा सहभागिताका लागि 15 देखि 20 हजार रुपियाँ दर्ता शुल्क तोकिएको छ, जुन रकमले आयोजकले टिमका खेलाडीलाई ड्रेस उपलब्ध गराउनेछ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नेपाल भूतपूर्व सैनिक संघ नवलपुर जिल्लाको जिल्ला स्तरीय भेला सम्पन्न। भूतपूर्व सैनिकहरूको विकासका लागि सबै भूपू एकजुट भई लाग्नुपर्ने कार्यक्रममा बोल्ने वक्ताहरूको जोड। एनसीसी ब्याङ्कले आफ्नो 82औं शाखा मंगलबारबाट नवलपरासी पूर्व कावासोतीमा सञ्चालनमा ल्यायो। पुरानो मेडिकल कलेज भरतपुरद्वारा जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरलाई मंगलबार एक थान रंगीन प्रिन्टर हस्तान्तरण। प्रणय दिवस भ्यालेन्टाइन डेको अवसर पारेर चितवनको पर्यटकीय नगरी सौराहामा फुड फेस्टिभलको आयोजना गरिने। जातजातीय आमा समूह, भजन समूह लगायत झाँकी प्रदर्शन र सांगीतिक तथा सांस्कृतिक प्रस्तुति रहने। सशस्त्र द्वन्द्वका क्रममा शहादत प्राप्त गरेकाहरूलाई सहित घोषणा गर्ने सरकारको निर्णय। राष्ट्रिय सभा चुनावको लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगको जानकारी। र भारत प्रशासित जम्मू कश्मीरको श्रीनगरको एक अस्पतालमा आतंकवादी आक्रमण हुँदा एकजना सुरक्षाकर्मीको ज्यान गयो। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।